म बालाजुमा आएको थिएँ, किनभने बालाजुमा आउनुपर्ने मेरो एउटा काम थियो है। अब काम हुँदा हुँदै पनि यसो हेरेको त्यो पसल चाहिँ बन्द रहेछ। त्यो बन्द भएको कारणले गर्दाखेरि चाहिँ त्यो मेरो काम बनेन है। Then म चाहिँ यही बालाजुको बाटो हुँदै हुँदै आज तपोवन जाँदैछु घुम्नलाई है। यो एरिया चाहिँ गोलढुङ्गा हो। यो एरिया चाहिँ अलिकति गहिरोमा छ। हामी चाहिँ अघि बढिरहेछौँ। मेरो नानुको स्कुल चाहिँ 3 बजे छुट्टी हुन्छ होइन। अब 3 बजे स्कुल छुट्टी गरेर अब नानुलाई नै सँगै लिएर अनि यहाँ अब एक्सचेन्ज गर्न आऊँ सामान भनेको, तर अब पसल बन्द भएर हो। मसँग चाहिँ नानु पनि छ। बालाजु बाइपासबाट चाहिँ हामी 15 मिनट अलि अघि बढेर मुटु भन्ने ठाउँबाट पनि कटिसकेको छौँ हामीले। बाटो पनि बन्दैछ यहाँ है, त्यही भएर एकदम धुलो उडिरहेछ। हामी चाहिँ काठमाडौँबाट होइन बालाजु हुँदै हुँदै ओखरपौवा भन्ने ठाउँमा आइपुगिसकेका छौँ होइन। ओखरपौवा भन्ने ठाउँ चाहिँ त्यहाँबाट यस्तै 1-1.5 घन्टाको दुरीमा रहेछ। एकदम रमाइलो पनि भइरहेछ, तर एकदम धुलो पनि छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो यो लुगाभरि पुरै धुलै धुलो छ एक्चुली है। बिचरा ऊ पनि पुरै धुलै धुलै भइरहेछ। स्कुलबाट यतै डाइरेक्ट लिएर आएको हामीले है। यहाँ अब अनप्लान लिएर आएको नि त, त्यही भएर उसको त स्कुल युनिफर्ममै छ ऊ अहिले।
हामी चाहिँ एक्चुली यो ओसो तपोवनमा एउटा रेस्टुरेन्ट छ होइन, त्यहीँ केही स्न्याक्स लिएर मात्रै ब्याक हुने भनेर आएको। बट हामीसँग टाइम पनि छ अहिले, ओखरपौवासम्मतिर जाउँ न त, घुमौँ यसो, पहिला गएको छ कतिको चेन्ज भयो भनेर चाहिँ हामी यहाँ
हामी चाहिँ यहाँ 1-1.5 घन्टाको दूरी गरेर चाहिँ अहिले ओखरपौवा आएर फर्किन लाग्छौँ, किनभने बेलुका पनि भइसक्यो है, त्यही भएर।
धेरै थाकेको अनुभव भइरहेछ है। अब एकछिन यही तपोवनमा रेस्ट गरेर अनि हामी ब्याक हुन्छौँ घरतिर।
बिरयानी कतिवटा राख्नु भाइ? अन the way होइन, अहिले चाहिँ हामी ओसो तपोवनमा आइरहेछौँ होइन, केही स्न्याक्स लिउँ भनेर। यहाँ चाहिँ एकदम रमाइलो छ यो ठाउँमा। म पहिला पनि एकचोटि आइसकेको छु होइन। पहिला चाहिँ यो बिल्डिङ पनि बनेको थिएन, जुन बिल्डिङ मैले बसिरहेको छु नि त्यो बिल्डिङ पनि थिएन। यहाँ चाहिँ पुरै यतापट्टि मुनि एकदम गहिरो वन थियो। एकदम रमणीय छ यो ठाउँ। प्लिज, हाम्रो आउँदैछ क्या खानेकुरा आउँदैछ उता, बस। कम। यस। चिया खानु भने हस्। We are having snacks now है। स्न्याक्स आइसकेको छ। We are just going है। अब भर्खर हामीले स्न्याक्स लियौँ, अब चाहिँ हामी घर जान लागेको। अहिले चाहिँ हामी यो वनको बाटो कटेर चाहिँ ठ्याक्कै हामी बालाजु आइपुगिसकेका छौँ।
Now I am very close to my home है। अब यहाँ चाहिँ बाट यस्तै 5 मिनटमा चाहिँ मेरो घर आउँछ। Finally I am in the हुन्छ नि लास्ट डेस्टिनेसन my home. पुरै मुख पनि धुलो धुवाले यस्तो पाउडर लगाएको भन्दा नि पुरा खतरा भइरहेको रहेछ है। Anyways bye.